गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिन कस्तो रहेको छ त्यसको बारेमा म जानकारी, पञ्चाङ्गको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल मङ्सिर 11 गते शनिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 27 तारिक नेपाल सम्वत 1142 राक्षस नामको संवत्सर श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतु। मङ्सिर कृष्ण पक्षको अष्टमी तिथि राति 12:46 भन्दा उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ भने मघा नक्षत्र बेलुका 5:46 उपरान्त पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज पद्मयोग परेको छ। चन्द्रमा आज कन्या राशिमा। काठमाडौँमा सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:04 हुँदैछ। आज शनिबार कुनै पनि आफ्नो महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने हुन त शनिबारको दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। यदि गर्नै परेको अवस्थामा गर्नु परेको छ भने अहिले बिहान 11:51 भन्दा पछाडिको समयमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि उत्तर अथवा पूर्वतर्फको दिशातर्फबाट हामीले गरेका जति पनि कार्यहरू छन् ती कार्यहरूबाट कार्यसिद्धितर्फ अगाडि बढ्नेछ। काम गर्नुभन्दा पहिले आज शनिबारको दिन पनि भएको कारणले गर्दा शनिलाई स्मरण गरेर शनि स्तोत्र पाठ गरेर अथवा हनुमान चालिसाको पाठ गरेर कार्यलाई प्रारम्भ गर्नुहुन्छ भने जस्तासुकै विघ्न बाधाहरू पनि बिस्तारै हटेर जानेछन्। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, कस्ता व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कस्ता व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने विषयमा आजको राशिफलले के भन्छ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन राम्रो छ। सामान्यतया आजको दिनलाई शुभारम्भ गर्नुभयो भने राम्रो रहनेछ। तर लामो यात्राको क्रममा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने शनिको स्मरण गरेर शनि स्तोत्र पाठ गरेर यात्रालाई प्रारम्भ गर्नुभयो भने जस्ता खाले विघ्न बाधाहरूबाट हामी बच्न सक्छौँ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने केही आज सावधानी अपनाउनु पर्ने कुराहरू छ। केतु ग्रह अनि राहु ग्रहको सम्बन्ध सँगसँगै सूर्य र बुध ग्रहको योग पनि बनेको कारणले गर्दाखेरि कार्यहरूमा विलम्ब हुने, काम कारबार गर्दाखेरि हामीले गर्न खोजेका जति पनि कामहरू छन् ढिलो गरी सम्पादन हुन सक्ने भएको कारणले गर्दा आज महत्त्वपूर्ण कार्यहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आजको दिनमा गर्न खोजेका जति पनि महत्त्वपूर्ण कार्यहरू जस्तै कि कुनै पारिवारिक माहौलमा रहेर कामहरू गर्नुभयो भने फाइदा रहनेछ। यात्रामा पनि विशेष गरी धार्मिक यात्राको योग रहेको कारणले गर्दा धार्मिक यात्रामा लाग्नुभयो भने जतिसुकै जस्तासुकै अप्ठ्यारा परिस्थितिहरूबाट पनि हामी छुटकारा पाउन सक्ने योग निर्माण भएको छ। त्यस कारणले गर्दा आजको दिन धार्मिक यात्रामा रहेर कार्यहरू गर्नुभयो भने सफल रहनेछ भने अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज आँखाको समस्याहरू, आँखामा समस्याको योग देखा परेको छ, जसको कारणले गर्दा हाम्रो काम गर्ने क्षमता, हामीले गर्न खोजेका जति पनि कार्यहरूमा केही विघ्न बाधाहरू आउन सक्ने योग निर्माण भएको छ। आजको त्यस्तो खाले योगहरूबाट बच्नको लागि हामीले आज विशेष गरी हनुमान चालिसा पाठ गर्न सकियो अथवा शनि स्तोत्र पाठ गरेर पिपलमा बिहानै पिपलमा शनि शान्ति होस् भनेर हामीले जल चढाउन पुग्यो भने पनि यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि कार्यहरू प्रारम्भ गर्दाखेरि सामान्य रूपमा हामीले आजको दिनलाई हिँड्यो भने त्यस्तो खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। जस्तै कि कुनै पनि व्यक्तिहरूसँग मिलेर काम कारबार गर्न भने आज योग राम्रो परेको छैन, नगर्नुभयो भने नै राम्रो रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ बोलीको माध्यमबाट केही अब्जसहरू आउन सक्ने, बोलीको कारणले गर्दा हामीले काम कारबारहरू हाम्रो बिग्रिन सक्ने योगहरू देखा परेको छ, जसको कारणले गर्दा बोल्दाखेरि कसैसँग केही कुराहरू भन्दै गर्दाखेरि केही सावधानी भने अपनाउनु पर्नेछ। यी नियमलाई पालना गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने फाइदा रहनेछ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि शनिको अडिया दशाको पनि योग निर्माण भएको छ। शनिको अडियाको दशाको कारणले गर्दाखेरि केही काम कारबारहरू विलम्ब हुने, ढिला सुस्तीहरू हुने योग भएको छ। आजको दिनमा देवीको पूजा गर्नुभयो, देवीको दर्शन गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नुभयो भने तुला राशि हुनेहरूको लागि शुक्र ग्रहको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा जस्तासुकै अप्ठ्यारा परिस्थितिहरूबाट पनि हामी निस्किन सक्छौँ। त्यस कारणले गर्दा यी नियमलाई पालना गरेर अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन सामान्य नै छ। जस्तो कि केतु ग्रह अनि राहु ग्रह, यी दुईवटा ग्रहहरूको सम्बन्ध बुध ग्रह अनि सूर्य ग्रहसँग सम्बन्धित योग बनाएर बसेको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि ग्रहण योग निर्माण भएको छ, जसको कारणले गर्दा हाम्रो कामहरू, हामीले गर्न खोजेका कार्यहरूमा ग्रहण लाग्ने, कामहरू छेकिने, अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्ने योग भएको छ, जसको कारणले गर्दा कुनै पनि कार्यहरू गर्नुभन्दा पूर्व शनिको शान्ति गरेर राहु र केतु आफू अनुकूल होस् भन्नको लागि यी केही नियमहरू पालना गरेर कार्यलाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्रसँग सम्बन्ध रहेर जति पनि हामी कार्यहरू गर्दैछौँ ती कार्यहरू गर्नको लागि आजको दिन राम्रो छ। सँगसँगै आज कुनै पनि यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि यो पारिवारिक माहौलमा रहेर, पारिवारिक एउटा सम्बन्ध रहेर गरिएका यात्राहरूबाट आजको दिन फलदायी रहनेछ। त्यस्तो खाले नकारात्मक योगहरू भने रहने छैनन् नै। त्यस कारणले गर्दा धनु राशिको लागि आजको दिन सामान्य नै रहेको छ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि शनि ग्रह पनि मकर राशिमा नै रहेको कारणले गर्दाखेरि पनि केही सावधानी भने अपनाउनु पर्ने कुराहरू छ। सामान्य चोटपटकहरू लाग्ने, खुट्टाको समस्याहरू भएर कार्यहरूमा विघ्न बाधाहरू आउन सक्ने र माल सामानहरू हराउन सक्ने, महत्त्वपूर्ण कुनै पनि वस्तुहरू तपाईँले साथमा लिएर हिँड्दै हुनुहुन्छ भने पनि विशेष ख्याल गरेर आजको दिनलाई प्रारम्भ गर्नुपर्ने हुनेछ। शनिको अप्ठ्यारो परिस्थितिहरूको कारणले गर्दा र यस्तो बाधाहरू नपरोस् भन्नको लागि शनि स्तोत्र पाठ गरेर कार्यलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने बृहस्पतिको प्रभाव कुम्भ राशिमा प्रत्यक्ष रूपमा परिरहेको छ, जसको कारणले गर्दा कार्यहरू गर्दै गर्दाखेरि समयमा नै सम्पादन हुन सक्ने आजको दिनको रूपमा देखा परेको छ। कुनै पनि धार्मिक रूपमा कुनै यात्रा गर्दै हुनुहुन्छ, धार्मिक क्षेत्रमा तपाईँले केही लगानी गर्दै हुनुहुन्छ अथवा केही सहयोग गर्दै हुनुहुन्छ भने पनि त्यस्तो खाले लगानी र सहयोगको कारणले गर्दा हाम्रो कुल पितृहरूको पनि सही तरिकाले आशीर्वाद प्राप्त हुनेछ र जहाँ कुल र पितृको आशीर्वाद हुन्छ त्यहाँ र त्यस्ता खाले व्यक्तिहरूको लागि जतिसुकै नकारात्मक योग, जतिसुकै अप्ठ्यारा योगहरूबाट पनि हामी छुटकारा पाउने र कार्यसिद्धितर्फ अगाडि बढ्ने शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि यी नियमलाई पालना गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने कुम्भ राशि हुनेहरूको लागि राम्रो रहन्छ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन कुनै पनि महत्त्वपूर्ण कार्य गर्ने योजनामा हुनुहुन्छ भने नगर्नुभयो भने नै राम्रो रहनेछ। किनभने शनि र चन्द्रमाको अवस्था सही तरिकाले नहुँदै गर्दाखेरि र जस्तो कि बृहस्पतिमा पर्ने जुन एउटा प्रभाव छ त्यो प्रभाव कमजोर तरिकाले पर्ने भएको कारणले गर्दाखेरि पनि अप्ठ्यारा परिस्थितिहरूबाट बच्नको लागि, अप्ठ्यारा परिस्थितिहरू नपरोस् भन्नको लागि आज हनुमान चालिसा पाठ गर्नुहोस्। कुनै धार्मिक क्षेत्रको भ्रमण गरेर आजको दिनलाई आफ्नो अनुकूल ल्याउनको लागि केही कार्य गर्नुभयो भने पनि त्यस्तो खाले केही समस्याहरूबाट त हामी बच्न सक्छौँ, तर महत्त्वपूर्ण कार्यहरू नगर्नुभयो भने राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ र कुन कुन काम गर्दाखेरि फाइदा हुनेछन् भन्ने विषयमा रहेर मैले जानकारी गराएँ। आज विशेष गरी यो वर्ष आज शनिबारको दिन पनि भएको कारणले गर्दा शनि ग्रहले यो वर्ष कुन कुन राशिलाई असर गर्दैछन्, जस्तै कि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि शनि ग्रहको प्रभाव र शनिको साढे सातीको हिसाब छ, शनिको अढैयाको दशा छ, शनिको अढैया र शनिको साढे सातीको दशाले व्यक्तिलाई कस्तो खाले प्रभाव पार्ने छन्, त्यसबाट बच्ने उपायहरू के के छन्, त्यसको बारेमा म जानकारी गराउनेछु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हामीले तपाईको जीवनमा परिवर्तन गर्नको लागि विभिन्न उपायहरूको बारेमा जानकारी गराउँदै नै आएको छौँ। जस्तो कि आजको दिन शनिबारको दिन, शनिबारको दिन भन्ने बित्तिकै शनि ग्रहको बार हो शनिबार, र शनि ग्रहको बार शनिबार भइसके पछाडि आज कुन कुन राशि हुनेहरूलाई शनिको प्रभाव धेरै पर्नेछ र वर्षभरि नै यो वर्ष शनिको प्रभाव पर्ने राशिहरू कुन कुन छन् र ती राशि हुनेहरूले कुन कुन उपायहरूलाई हामीले अपनाउन सक्यो भने त्यस्ता खाले नकारात्मक योगहरूबाट बच्न सक्छौँ भन्ने केही यो शनिको साढे साती र शनिको अडियाको पनि शास्त्रमा ठूलो व्याख्या गरिएको छ। हामीले कसैसँग चिना हेर्दै जाँदाखेरि, कुनै गुरुहरूसँग चिना हेर्न पुग्दाखेरि तिम्रो चिनामा र तिम्रो राशि साढे सातीको दशा चलेको छ, तिम्रो अडियाको दशा चलेको छ, यो अडियाको दशाले यस्तो यस्तो खाले प्रभाव पार्नेछ भनेर सकारात्मक भन्दा पनि नकारात्मक योगको धेरै व्याख्या गर्ने भएको कारणले गर्दा हाम्रो मन मस्तिष्कमा त्यस्ता खाले नकारात्मक विचारहरू उत्पन्न हुनेछन्, जसलाई हामीले केही सहजीकरण गरेर शान्ति गर्ने उपाय हामीले गऱ्यौँ भने त्यस्ता खाले शनिको साढे साती र अडिया दशाबाट बच्न सक्छौँ। र सबै राशि उनीहरूको लागि शनि र शनिको साढे साती र अडियाले नराम्रो फल दिने भने होइन, शनिले कुनै राशिलाई राम्रो फल पनि दिन सक्ने योगहरू हुनेछन्। यसको बारेमा म जानकारी गराउनेछु। सबैभन्दा पहिले यो वर्षभरि नै शनिदेव कुम्भ मकर राशिमा रहनेछन्। जस्तो कि शनि ग्रह जब मकर राशिमा शनिको भ्रमण रहँदै गर्दाखेरि विशेष गरी वर्षभरि नै मिथुन राशि र तुला राशि हुनेहरूको लागि शनिको अडियाको दशा प्रारम्भ भएको छ, जसको कारणले गर्दा शनिको अडियाको दशा प्रारम्भ हुने व्यक्तिहरूको लागि भने विशेष गरी सामान्य रूपमा काम कारबारहरूमा विघ्न बाधाहरू आउने, काम कारबारहरू गर्दै गर्दाखेरि बिचैमा छोड्न मन लाग्ने, कामहरू बिचैमा रोकिने अड्किने जस्ता फलहरू देखा पर्न सक्छन्। अर्को कुरा, हामीले कुनै पनि महत्त्वपूर्ण कुनै चिजहरू राख्दै गर्दाखेरि महत्त्वपूर्ण सामानहरू हराउने, चोरीहरू हुन सक्ने, घरमा त्यस्तो खाले चोरीको नजर लाग्न सक्ने पनि योग निर्माण हुन सक्छ शनिको अडियाको दशा चल्दै गर्दाखेरि। र शनिको अडियाको दशा भन्ने बित्तिकै शनिले 30 डिग्री पार गर्नको लागि, यानि कि शनि एउटा राशिबाट अर्को राशिमा पुग्नको लागि 2.5 वर्ष समय लगाउँछ, जस कारणले गर्दा शनिलाई शास्त्रमा लगडो ग्रह पनि भनेर भनिन्छ। खुट्टा भनेको ढिलो हिँड्ने योग भएको कारणले गर्दाखेरि पनि त्यस्तो एउटा योगको रूपमा देखा परेको छ। जस्तै कि शनि ग्रहको अडियाको दशा चलेको राशिहरू जुन जुन हुनुहुन्छ, जुन मिथुन राशि र तुला राशि, उनीहरूले हरेक दिन शनिको अडियाको प्रभाव कम होस् भन्नको लागि हामीले हनुमान चालिसा पाठ गरेर कार्यलाई प्रारम्भ गर्यौँ भने पनि त्यस्तो खाले विघ्न बाधाहरूबाट बच्न सक्छौँ। त्यस्तै गरी अर्को शनि शान्तिको लागि शनि मुद्राहरू छन्। यस्ता नियमहरू पालना गरेर कुनै पनि दिनमा कार्यहरू प्रारम्भ गर्न खोजियो भने यस्तो खाले नकारात्मक योगहरूबाट बच्न सक्ने कुराहरू छ। कुम्भ राशि हुनेहरूको लागि भने वर्षभरि नै आद्य साढे सातीको दशा प्रारम्भ हुनेछ, भएको छ अहिले नै। किनभने यो शनिले मकर राशिमा जति जुन बेलामा मकर राशिमा गोचर गरिरहेको अवस्थामा चाहिँ मकर राशिभन्दा एक स्टेप अगाडिको राशि भनेको कुम्भ राशि हो र शनि आफू बसेको एक स्टेप अगाडिको राशिमा यानि कि 30 डिग्रीको फरकमा रहने राशिलाई पनि असर गर्ने भएको कारणले गर्दा कुम्भ राशिको लागि त शनिको जुन साढे सातीको दशा प्रारम्भ भएको छ। शनिको दशाले जहिलेसुकै लाग्ने बेला र छोड्ने बेलामा चाहिँ अप्ठ्यारो योगहरू र अप्ठ्यारा फलहरू दिने कुराहरू शास्त्रमा बताएको छ। जस्तो कि हामीले सामान्यतया पुरानो कुराहरूलाई हेर्ने हो भने रुखमा चरा बस्दाखेरि र त्यो रुखबाट चराहरू उड्ने बेलामा चाहिँ रुख हल्लिन्छ भनेर शास्त्रकारहरूले बताउँदै राख्दाखेरि ग्रहहरू पनि हाम्रो जीवनमा त्यस्तै हो। हाम्रो जीवनमा लाग्ने बेला र हाम्रो जीवनमाबाट ग्रहले छोड्ने बेलामा चाहिँ त्यसको प्रभाव केही धेरै पर्नेछ, जसको कारणले गर्दा यस्ता खाले नकारात्मक योगहरूबाट बच्नको लागि शनिको महत्त्वपूर्ण भूमिका रहनेछ। शनि नर्मल आयु हुने व्यक्तिहरूको लागि यानि कि हाम्रो आयु यदि 80 वर्षको छ भने 80 वर्षमा यदिसम्म हामी बाँच्ने योग हाम्रो छ र बाँचिरहेका छौँ भने हाम्रो जीवनमा 2 पटकसम्म शनिको साढे सातीको दशाहरू हामीले भोग्नुपर्ने हुन्छ। त्यस्तै गरी 5 पटकसम्म शनिको अडियाको दशा हामीले भोग्नुपर्ने हुन्छ र 80 वर्षभन्दा धेरै बाँच्दै गर्दाखेरि चाहिँ तेस्रो पटकसम्म पनि शनिको साढे सातीको दशा हामीले भोग्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि कामहरू बिग्रिने, अप्ठ्यारा परिस्थितिहरू पार्ने कुराहरू शनिको योगमाहरू हुने कुराहरू छ। वर्षभरि नै मकर राशि हुनेहरूको लागि मध्य शनिको साढे सातीको दशा रहनेछ। मकर राशिमा त शनि ग्रह रहि नै रहेका छन्। अझै यो वर्षभरि नै शनिको जुन राशिमा, जुन मकर राशिमा शनिको जुन गोचर छ यो वर्षभरि नै रहने भएको कारणले गर्दा मकर राशि हुनेहरूको लागि वर्षभरि नै मध्य साढे सातीको दशा रहनेछ भने धनु राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूको लागि भने यो वर्ष अन्त्य साढे सातीको दशा प्रारम्भ भएको छ। अघि नै मैले भनिसकेँ, कुनै पनि योगमा कुनै पनि ग्रहहरू प्रवेश गर्ने बेला र त्यो ग्रहहरूबाट ती ग्रहहरू निस्किने बेलामा चाहिँ हाम्रो शरीरमा जति पनि अप्ठ्यारा परिस्थितिहरू पार्नेछन्, लाग्ने र छोड्ने बेलामा ग्रहहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र त्यसले महत्त्वपूर्ण योगहरू निर्माण गरेर जानेछन्। त्यस कारणले गर्दा धनु राशि हुनेहरूले केही सावधानी भने अपनाउनु पर्ने कुरा छ। धनु राशिलाई अन्त्य साढे सातीको दशाको योगको कारणले गर्दा महत्त्वपूर्ण कार्यहरू गर्नको लागि केही आफ्नो शनि शान्ति गरेर मात्रै कार्यलाई प्रारम्भ गर्नुभयो भने फाइदा रहनेछ। जस्तै कि मकर राशि हुनेहरूको लागि मध्य शनिको साढे सातीको दशा चलिरहेको छ, जसको कारणले गर्दा हामीले गर्न खोजेका जति पनि महत्त्वपूर्ण कार्यहरू छन् यसै समयमा सम्पादन गर्न खोजियो भने पनि त्योबाट हामी केही छुटकारा पाउन सक्छौँ र केही कुराहरूबाट हामी बच्न सक्छौँ। नराम्रो योगहरूबाट हामीले छुटकारा पाउनको लागि शनिको स्तोत्र पाठ गरेर शनिलाई पिपलमा जल चढाएर पनि हामी शनि शान्ति गर्न सक्छौँ। त्यस्तै गरी कुम्भ राशि हुनेहरूको लागि सुरुवाती यानि कि आद्य शनिको साढे सातीको दशा चलिरहेको छ, जसको कारणले गर्दा हामीलाई काम कारोबार गर्नको लागि भने केही कुराहरूबाट बच्नुपर्ने कुराहरू छ। यी कुराहरू छन् ज्योतिष शास्त्रमा अनि वास्तुशास्त्रमा र वास्तुको हिसाबले पनि शनिको दोष शान्ति गर्नको लागि केही नियमहरूलाई अगाडि सारेको छ। शनिको दिशा भनेको पश्चिमतिरको दिशा। यदि हामीले पश्चिमतिरको दिशामा केही कार्यहरू गर्दै गर्दाखेरि अप्ठ्यारो परिस्थितिहरू पार्दैका छौँ, वास्तुसम्मत हुने कुराहरूलाई केही हामीले बिगारेका छौँ र पश्चिमतिर भनेको पश्चिम दिशा भनेको शनिको दिशा हो र शनिदेव पश्चिमतिरको दिशातर्फबाट महत्त्वपूर्ण फलहरू दिनको लागि अग्रसर रहने भएको कारणले गर्दा पश्चिमबाटको जुन एउटा हामीले जुन ऊर्जाहरू ल्याउनु पर्नेछ, पश्चिमतिरको जुन हामीले एउटा मोहडा छान्दछौँ त्यसमा केही पनि अप्ठ्यारा परिस्थितिहरू हामीले पार्दैका छौँ, त्यहाँ चाहिँ शनि ग्रहसँग सम्बन्धित कुनै पनि नराम्रा कुराहरू गरेका छौँ भने शनिले पक्कै पनि नराम्रो योगहरूबाट हामीलाई अप्ठ्यारो झन् पार्न सक्नेछ। शनि ग्रहले सबै राशिको लागि अप्ठ्यारो पार्ने छ भन्ने कुराहरू पनि होइन। शनि ग्रहले कुनै राशिको लागि चाहिँ राम्रो फलहरू दिन सक्नेछन्। जस्तै कि शनि ग्रहले वृष राशि हुनेहरूको लागि, त्यस्तै गरी मिथुन राशि हुनेहरूको लागि, त्यस्तै गरी तुला राशि र कुम्भ राशि र मकर राशि, यी पाँचवटा राशि हुनेहरूको लागि शनि ग्रहले महत्त्वपूर्ण र उत्तम फल दिनेछन् र शनि ग्रह समयमा शान्ति गर्न सकेको अवस्थामा शनि ग्रह यी राशि हुनेहरूलाई यदि शनिको साढे साती अथवा अडिया दशा चलेको बेलामा मान सम्मानहरूमा वृद्धि हुने, स्थानान्तरहरूबाट कामहरू सिद्धि हुने, एक ठाउँदेखि अर्को ठाउँमा हामीले कुनै पनि पेसा अथवा कार्यहरूलाई एउटा परिवर्तन गर्न खोज्दाखेरि पनि त्यो शनिकै प्रभावले गर्दा महत्त्वपूर्ण फल दिने र स्वदेशमा भन्दा विदेशमा यानि कि यदि वैदेशिक क्षेत्रसँग सम्बन्ध रहेर कुनै पनि हामीले नियमहरूलाई हामी पालना गर्दैछौँ भने पनि र कुनै पनि कार्यहरूलाई हामीले योगमा रहेर हामी काम गर्दैछौँ भने पनि अथवा शिक्षाको लागि हुन सक्ला, कुनै कामको लागि अथवा आर्थिक हिसाबले पनि हामी विदेश जाने सोच बनाएका छौँ भने पनि यी राशि हुनेहरूको लागि भने सम्पूर्ण कार्यहरू शनिले उत्तम फल दिनेछन्। अझ राम्रो होस् भन्नको लागि हामीले शनिबार शनिबार पिपलमा जल चढाउने अथवा घोडाको टाप एउटा हुन्छ फलाङ जुन हामीले हेरिरहेका छौँ त्यो रिङ हामी लगाउँछौँ, त्यो धारण गर्यो भने पनि शनि ग्रह अनुकूल भएर फल दिन सक्ने छन् भने जस्तै कि देवीको पूजा गरियो अथवा माताको आराधना गर्न सकियो भने पनि त्यस्तोबाट हामी शनिबाट एउटा सही र सकारात्मक फलहरू हामीले प्राप्त गर्न सक्छौँ। हनुमान चालिसा पाठ गर्यो भने पनि शनि ग्रह शान्ति हुने कुराहरू शास्त्रमा बताएको छ। कालो चिजहरू, काला कपडाहरू हामीले शरीरमा धारण गर्नु भएन। शनिको यी राशि र शनिको साढे साती र अडिया दशा हुने व्यक्तिहरूले कालो कपडा लगाएर यदि हामीले कुनै कार्यहरू गर्यो भने कार्यमा विघ्न बाधाहरू आउने र कामहरूलाई अप्ठ्यारो परिस्थितिहरूमा ल्याइदिने कुराहरू छन्। यस्ता कुराहरू छन् ज्योतिष शास्त्रमा अनि वास्तुशास्त्रमा। कुनै पनि कुराहरू गर्दाखेरि केही सावधानी अपनाउन सक्यो भने हामीले हाम्रो भाग्यलाई सही तरिकाले अगाडि बढाउन सक्छौँ, कार्यहरूलाई प्रारम्भ गर्न सक्छौँ। कर्म मात्रै गर्दाखेरि सफल भइन्छ भन्नुभन्दा पनि कहीँ न कहीँ हामीलाई भाग्यले साथ दिनुपर्ने कुराहरू छ। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा यसको बारेमा म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।